सेयर भयो है, ठिक छ। कति चाहिँ स्लो भयो होला त। ल, ग्रुपमा पठाइदियो, ग्रुपमा यो लिङ्क सेयर गर, ग्रुपमा एकचोटि ग्रुपतिर लिङ्क सेयर गरिदेऊ। अब 1 2 3 4 5 6 7 8 9 10 बजीसम्म पढ्नुपर्छ। एकचोटि युट्युब चेक गर त। होइन, यसको क्यामेरा अफ कहाँ हुँदो रहेछ? कस्तो चाहिँ क्यामेरा अफ गर्ने ठाउँै नभएको त।
केही चल्दैन त यार, ठ्याप्पै भयो।
के चलेन?
नेट।
नेटै चलेन। ल, हेलो हेलो, कतिको इफेक्टिभ भइरहेछ? आवाज आएको छैन कि हो? आवाज आइरहेको छैन? हजुर हजुर, इक्जाम हुन्छ नि, इक्जाम हुन्छ है, इक्जाम हुन्छ। ल ल पढौँ अब हामी मास्टर क्लास पढ्ने क्वेसन नम्बर 1 देखि, क्वेसन नम्बर 1 अथवा क्वेसन नम्बर तपाईँहरूको न्युमेरिकल पढ्ने भयो अथवा थ्योरी पढ्ने भयो। यहाँ हामी चाहिँ पहिला सुरुमा सेटबाट मात्रै पढ्छौँ है, सेटबाट पढ्छौँ। इक्जाम आइसक्यो भनिसकेपछि हामीले पढ्नु चाहिँ पर्ने हुन्छ है। के अरे 28-29 गते नै इक्जाम हुने भयो। 28-29 गते तिमीहरूको इक्जाम हुन्छ। अब यो क्लास 12को एकाउन्टमा चाहिँ हामीले पढ्नुपर्ने कुराहरू के के छ र के चाहिँ पढ्नुपर्ने छ, मेन इम्पोर्टेन्टहरू कुन कुन हो भन्दाखेरि फेरि पनि धेरैलाई थाहा छैन भने म फेरि पनि एकचोटि भनिदिन्छु। तिमीहरूले यो यो कुराहरू चाहिँ कहिले पनि स्किप नगरिकन पढ्नु होला। कुन कुन भन्दाखेरि कुन कुन कुराहरू चाहिँ तिमीहरूले छुट्नै हुँदैन भन्दाखेरि पास मात्रै हुनको लागि, पास मात्र हुनको लागि चाहिँ तिमीहरूले छोड्नै नहुने कुराहरू चाहिँ यस प्रकारको रहेको छ। एक नम्बरमा तिमीहरूले पढ्नु पर्यो युनिट 2, च्याप्टर 2 हो, च्याप्टर 2 जहाँ चाहिँ issue of share for cash रहेको छ 5 मार्क्सको लागि। यो 5 मार्क्सको लागि रहेको छ र सजिलो पनि छ है। यो 5 मार्क्सको भयो भने एकदम सजिलो छ। यो 5 मार्क्सको issue of share for cash। यहाँ चाहिँ तिमीहरूलाई चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि फर्मेट र आइडिया चाहिँ यसमा याद गऱ्यो भने यसमा 5मा 5 मार्क्स चाहिँ आउँछ, 5मा 5 मार्क्स चाहिँ आउँछ। यसमा फर्मेट लिएर गयो नि भयो, कण्ठ गरेर गयो भने भयो, कसरी जान्छौ त्यो तिमीहरूको हातमा छ, कुन तरिकाले पढ्ने हो, ठिक छ। त्यसपछि च्याप्टर पास मात्रै हुनलाई है, च्याप्टर तिमीहरूले चाहिँ कति पढ्नु पर्यो भन्दाखेरि मैले च्याप्टरको नाम आएन मलाई, मैले हेरिनँ है। च्याप्टर मेरो विचारमा 3 4 4 होला है। Issue of share for other than cash, यो पढ्नु पर्यो। यो चाहिँ 2 मार्क्सको लागि हो। यो सजिलो हुन्छ, यो एकदम इजी हुन्छ। यहाँबाट 2मा 2 नै ल्याउन सकिन्छ है, तिमीहरूले 2मा 2 नै ल्याउन सकिन्छ। यहाँमा 2मा 2 नै लिएर आउने। अनि त्यसपछि अर्को भनेको अर्को कुरा चाहिँ तिमीहरूले के पढ्नु पर्यो भन्दाखेरि यो क्वेसन नम्बर 12मा आउँछ, यो क्वेसन नम्बर 12मा आउँछ, अनि यो क्वेसन नम्बर 13को आईमा आउँछ। अब यही क्वेसन नम्बर 13को आइआईमा आउने, क्वेसन नम्बर 13को आइआईमा आउने चिज चाहिँ तिमीहरूले च्याप्टर 5, मेबी च्याप्टर 5मा एकाउन्टिङ फर डेभेन्चर पढ्नु पर्यो। एकाउन्टिङ फर डेभेन्चर हरेक कुरा छ है, हरेक कुरा छ, नभएको कुरा केही पनि छैन। एकाउन्टिङ फर डेभेन्चरमा 3 मार्क्स हो, यो 3मा 3 नै ल्याउन सकिन्छ, अलिकति मात्रै याद गर्ने हो, थोरै कुराहरू याद गऱ्यो भने यसमा सकिन्छ 3मा 3 नै ल्याउनलाई। त्यति धेरै केही पनि गाह्रो छैन, ए महामारी गाह्रो केही पनि छैन। तिमीहरूले चाहिँ अलिकति क्वालिटी बढाएर पनि हेर्नु है, अलिकति क्वालिटी बढाएर पनि हेर्नु होला। अब त्यसपछि रहेको छ एकाउन्टिङ फर डेभेन्चर पछि तिमीहरूले कुन पढ्नु पर्यो भन्दाखेरि थोरै फाइनल एकाउन्ट पढ्नु होला। थोरै कुन पढ्नु त? फाइनल एकाउन्ट पढ्नु, फाइनल एकाउन्ट जसमा चाहिँ तिमीहरूको ट्रेडिङ एकाउन्ट भएको होस् हो, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट भएको होस्, profit and loss appropriations account होस्, अनि त्यसपछि ब्यालेन्स सिट होस्, ब्यालेन्स सिट होस्। यति भएको चाहिँ तिमीहरूले पढ्नु पऱ्यो। यहाँबाट चाहिँ 5 मार्क्सको लागि आउँछ, तर यसले चाहिँ धेरैलाई हेल्प गर्छ। यो चाहिँ धेरै जस्तो फोकस चाहिँ ट्रेडिङ र पिएलमा चाहिँ अलिक बढी फोकस गर्नु होला है, ट्रेडिङ र पिएलमा चाहिँ अलिकति बढी फोकस गर्नु होला, ठिक छ। त्यसपछि तिमीहरूले देखि त रहेछौ नि, ल। अनि त्यसपछि अर्को चाहिँ तिमीहरूको के पढ्नु भन्दाखेरि यसबाट 5मा 5 नल्याए पनि यिनीहरूले तिमीहरूको टार्गेट चाहिँ यसमा 2 अथवा 3 ल्याउने चाहिँ टार्गेट गर्नु होला है। यति मार्क्स ल्याउने चाहिँ टार्गेट राख्नु होला, छोड्नु चाहिँ भएन। त्यसपछि अर्को भनेको वर्कसिट छ। वर्कसिट 5 मार्क्सको हो। यो कति मार्क्स हो? 5 मार्क्स हो। जसलाई फाइनल एकाउन्ट आउँछ उसलाई त वर्कसिट आइ नै हाल्छ, फाइनल एकाउन्ट नआउनेले पनि वर्कसिट गर्न सकिन्छ। यसमा चाहिँ सारेकै भरमा, सारेरै आएको भरमा पनि 3 मार्क्स ल्याउन सकिन्छ है। 3 मार्क्स चाहिँ सारेकै भरमा ल्याउन सकिन्छ, तर यो सार्ने आइडिया चाहिँ अलिकति हुनु पर्यो, ठिक छ। सार्ने आइडिया चाहिँ थोरै हुनु पर्यो। त्यसपछि अर्को भनेको तिमीहरूको मैले यो सजिलो सजिलो च्याप्टरहरू बताइरहेको है, सजिलो सजिलो च्याप्टरहरू बताइरहेको, त्यति धेरै कुनै पनि गाह्रोहरू छैन, ठिक छ। त्यसपछि अर्को भनेको तिमीहरूले के पढ्नु भन्दाखेरि LIFO FIFO, LIFO FIFO WAC 3 marks, easy है, इजी इजी हो है यो। त्यसपछि तिमीहरूले accounting for labour 2 marks, easy यो पनि। अनि त्यसपछि फेरि cost account and finance account भनेको cost reconciliation statement 3 marks, easy, ठिक छ। त्यसपछि सजिलो सजिलो त पढ्नु परिहाल्यो नि पहिला न्युमेरिकल, हो कि होइन? त्यसपछि cash flow statement, cash flow statement डाइरेक्टमा आउँछ योपालि। योपालि केमा आउँछ त? डाइरेक्टमा आउँछ, 8 मार्क्स, सजिलो छ यो, 8मा 8 ल्याउन सकिन्छ, यसबाट 8मा 8 ल्याउन सकिन्छ है। त्यसपछि तिमीहरूको अर्को भनेको छ कस्ट सिट र टेन्डर सिट। योपालि कस्ट सिट एन्ड टेन्डर सिटबाट आउन सक्छ, प्रोभाबिलिटी धेरै छ, त्यो पनि 8मा 8 मार्क्स, 8मा 8 मार्क्स। अनि बाँकीको 20 मार्क्स थ्योरी, यहाँबाट मिनिमम पनि तिमीहरूले 13 लिएर आउने गरी पढ्नु पर्यो। 13 मार्क्स चाहिँ लिएर आउने गरी पढ्नु पर्यो। अब कसरी पढ्ने भन्दाखेरि थ्योरीको लागि हाम्रो वेबसाइटमा छ र तिमीहरूलाई हालिदिएको पनि छु। त्यो सबै कुराहरू चाहिँ तिमीहरूले पढ्नुपर्ने हुन्छ, ठिक छ? त्यो सबै कुराहरू चाहिँ तिमीहरूले पढ्नुपर्ने हुन्छ। यसरी चाहिँ तिमीहरूले पढ्ने इक्जाममा, इक्जामको लागि यसरी चाहिँ प्र्याक्टिस गर्ने। र अझै कुराहरू इओक्यूवालाको कुराहरू छ 1 1 मार्क्सको लागि, फर 1 1 मार्क्सको लागि 3 मार्क्सको न्युमेरिकल इजी। 3 मार्क्सको न्युमेरिकल चाहिँ के केमा आउँछ भन्दाखेरि एउटा भनेको वर्कसिटको, वर्क सिटबाट 1 मार्क्स, 1 मार्क्स एडजस्टिङ इन्ट्रिज बनाउनुलाई। त्यसपछि अर्को भनेको तिम्रो क्यास फ्लो स्टेटमेन्टबाट पनि 1 मार्क्स इन्डाइरेक्टबाट। त्यसपछि तिमीहरूको चाहिँ अर्को के आउँछ भन्दाखेरि इओक्यू अथवा नम्बर अफ अर्डरबाट 1 मार्क्सको लागि। 1 मार्क्स चाहिँ तिनवटा आउँछ है, 8, 9, 10 मा। Question number 8, question number 9, question number 10, question number 8, question number 9 and question number 10। त्यसरी चाहिँ एक एक मार्क्सको 3 मार्क्सको न्युमेरिकल आउँछ है यो। अनि अरू चाहिँ थ्योरी हो। 20 मार्क्सको थ्योरीमा तिमीहरूले 20 मार्क्स लिएर आउने गरी नपऱ्यो भने 13 मार्क्स जति लिएर आउने गरी चाहिँ तिमीहरूले प्रिपेरेसन गर्नुपर्छ है। त्यति ल्याउने गरी चाहिँ तिमीहरूले पढ्नुपर्ने हुन्छ। ल लेख यति। ल हामी अब सेट गर्छौँ है त, सेट सोल्युसन गर्छौँ। के गर्छौँ रे हामी? सेट सोल्युसन गर्छौँ है त। कुन चाहिँ सेट गर्ने भन त? ल यो गर्ने है त, यो गर्ने। ल सबै गर्ने कि अलिअलि मात्रै गर्ने? सबै गर्ने कि न्युमेरिकल मात्रै गर्ने भन त? फर्स्टबाट पढौँ, फर्स्टबाट पढौँ है त। अब फर्स्टबाटै पढिरहेको हो। Worksheet, wage rate, worker यस्तो सजिलो छ। म हरेकबाट गरे पनि अलिकति बेसिक पनि भन्दै जान्छु ल। हरेकबाट गरे पनि अलिकति बेसिक पनि भन्दै जान्छु। थ्योरीमा के के पढ्ने, थ्योरीमा सब पढ्ने है, त्यहाँ नोटमा भएको जति सबै पढ्ने। थ्योरीमा यो पढ्ने त्यो पढ्ने भन्ने नै छैन, हरेक कुरा पढ्नुपर्छ थ्योरीमा। थ्योरी चाहिँ लानुपर्ने सर। ल थ्योरी पढ्ने भए पख थ्योरी पनि पढ्ने, नत्र यसको थ्योरी पनि पढ्ने है। ल यसको थ्योरी पनि पढ्ने, ल ठिक छ। ल यो सेटको थ्योरी पनि पढ्ने है त। 2080मा define the public limited company भनेर आएको छ है। पब्लिक लिमिटेड कम्पनी भनेको के हो? पब्लिक लिमिटेड कम्पनी भनेको के हो भनेर आएको छ है। यो पनि गर्ने हो, थ्योरी पनि गर्ने हो। यसमा चाहिँ किन कमेन्ट देखाइन?
ल, पब्लिक लिमिटेड कम्पनी पढ्नु भने यसमा थ्योरी देखाएन त। ल, पब्लिक लिमिटेड कम्पनी भनेको के हो त भन्दाखेरि पब्लिक लिमिटेड कम्पनीहरू भनेको हामी सबै साझाको लागि चाहिँ हामी सबैले भर्न पाउने सेयरहरूलाई पब्लिक लिमिटेड कम्पनी भनिन्छ, जहाँ चाहिँ पिभिटी एलटिडी त्यसको चाहिँ लास्टमा राखिन्छ private limited a public limited company भनेर है। ल, डिफाइन हामी कतिको गर्न लागेको थियौँ भन्दाखेरि 2080 group A, 2080 group A, page number 273, page number 273। के आज सिधा लाइन भइरहेको छैन त? ल, क्वेसन नम्बर 1 मा के छ? Public limited company. ल लेख, पब्लिक लिमिटेड कम्पनी भनेको के हो? सजिलो एन्सर है। A public limited company, a public limited company भनेको private limited, public limited company is a type of company that can sell its share to the general public through the stock exchange. ल, पब्लिक लिमिटेड कम्पनी भनेको के रहेछ त? हाम्रो यो स्टक एक्सचेन्जमा चाहिँ जेनरल पब्लिकले चाहिँ सेयरहरू सेल्स एन्ड बाई गर्न मिल्ने चाहिँ पब्लिक लिमिटेड कम्पनी भनेर भनिँदो रहेछ। ल, लेख यो। एन्ड अलिकति थप्देऊ, it is listed on the Nepal Stock Exchange, Nepal Stock Exchange NEPSE, नेप्सेमा चाहिँ लिस्ट भएको हुन्छ यो। फर इक्जाम्पल पनि लेखिदेऊ। फर इक्जाम्पल पब्लिक लिमिटेड कम्पनीहरू ए तिमीहरूको ब्याङ्क लेख न, नबिल ब्याङ्क एनबिएल लेख, नबिल ब्याङ्क लिमिटेड लेख, त्यसपछि टेलिकम्युनिकेसन लेख, टेलिफोन लेख, नेपाल टेलिकम हो, Everest bank limited, NIC Asia, जे लेख्यो पनि लेख्छ है त, इबिएल लेखिदेऊ। ल, यो चाहिँ क्वेसन नम्बर 1 को है, क्वेसन नम्बर 1 को। क्वेसन नम्बर 2 मा मिनिङ अफ सेयर क्यापिटल रे, state the meaning of share capital. Question number 2 मा meaning of share capital. Question number 2 मा, क्वेसन नम्बर 2 मा मिनिङ अफ सेयर क्यापिटल। अब सेयर क्यापिटल हेर त, पब्लिक लिमिटेड कम्पनी भनेको चाहिँ एउटा कम्पनी रहेछ जहाँ चाहिँ सेयरहरू चाहिँ जेनरल पब्लिकहरूलाई चाहिँ सेयर सेल्स अनि बाई पनि गर्नु मिल्दो रहेछ स्टक एक्सचेन्जबाट। यो चाहिँ कहाँ लिस्ट भएको हुँदो रहेछ त? नेप्सेमा लिस्ट भएको रहेछ। जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने नबिल ब्याङ्क, टेलिकम्युनिकेसन, टेलिकम, नेपाल टेलिकम, अनि त्यसपछि इबिएल, एभरेस्ट ब्याङ्क है, एनआइसी एसिया ब्याङ्क, जे लेख्दा नि हुन्छ। ठिक छ। ल, सेयर क्यापिटल लेखौँ है त। Meaning of share capital. It is the total amount of money, it is the total amount of money raised by a company through the issue of shares. यसको लागि नेपालीबाट हेर्ने हो भने चाहिँ नेपालीबाट चाहिँ सब हालिदिएको छु है। म भन्नु चाहिँ नेपालीबाटै भनिरहेको छु नि त। It's share holder, share holders के भन्दैछ? देखेको छैन र? मैले लाइभ देखिरहेको छैन, देखिरहेको छैन? देखिरहेछ त? नेपालीबाट पनि भनिदिइरहेको छु, नेपालीबाट पनि भनिदिइरहेको छु, नलेखेको मात्रै हो नेपालीबाट है। नेपालीबाट सबै उता छ, मैले हालेको छु है नेपालीबाट। तिमीहरूले चाहिँ कहाँ हेर्नु भन्दाखेरि नेपालीबाटको लागि यहाँ हेर त, गजबको sir.xyzमा जानु। अनि त्यहाँ गइसकेपछि चाहिँ यहाँ क्लास 12को थ्योरीमा जानुहोस्। क्लास 12को थ्योरीमा गइसकेपछि यहाँबाट 20 मार्क्सको थ्योरी डाउनलोड गर्नको लागि चाहिँ यहाँबाट हेर्नु होला है। यहाँ छ, यो इङ्ग्लिसकोबाट भयो, अनि यहाँ चाहिँ नेपालीबाट छ, यहाँ चाहिँ नेपालीबाट छ। अहिले देखाइएन, जे होस् यहाँ नेपालीमा छ है, त्यहाँबाट हेर्नु होला, अहिले देखाउँछ होला। ठिक छ। ल, हाम्रो स्टुडेन्टहरू सबैजना किन नआएको? ग्रुपमा सबैजना आउनु भन्नु त, स्टुडेन्ट आएन त। मेरो आवाज त सुनिरहेको छ नि है। ल, त्यसपछि फेरि लेखौँ। It represent the owner's investment in the company. Company. For example, हरेकको इक्जाम्पल लेख्दा झनै राम्रो हुन्छ है, यसले बुझेको रहेछ भनेर भन्छ कि। If a कम्पनीले चाहिँ इस्यु गर्यो 1 lakh share at rupees 100 इचमा, यसको सेयर क्यापिटल भनेको चाहिँ कति हुने भयो त? 1 लाख इन्टु 100 गर्दाखेरि चाहिँ 2, 3, 4, 5, 6, 7, ल यति चाहिँ सेयर क्यापिटल हुनुभयो है। ल, यति चाहिँ सेयर क्यापिटल हुनु। हेर त, it is the total amount of money raise by the company. कम्पनीले चाहिँ टोटल एमाउन्ट रेज गरेको through the issue share. Issue सेयरबाट चाहिँ कुनै पनि कम्पनीले चाहिँ पैसा लिएको छ भने सेयर होल्डरबाट चाहिँ पैसा लिएको टोटल एमाउन्टलाई चाहिँ के भन्छ त? आफ्नो सेयर क्यापिटल भनेर भनिन्छ। जस्तै 1 लाख किता चाहिँ सेयर इस्यु गरेको थियो 100 रुपियाँको दरले हो भने उसको 10 लाख, 1 करोड, 10 करोड चाहिँ के भयो त? टोटल सेयर भयो है। टोटल सेयर भयो, सेयर क्यापिटल भयो त। यसलाई चाहिँ सेयर क्यापिटल भनेर भनिनुभयो। अब क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि meaning of income statement. Income statement भनेको के हो भनेर सोधेछ क्वेसन नम्बर 3 ले। क्वेसन नम्बर 3 ले इन्कम स्टेटमेन्ट भनेको के हो रे? अब इन्कम स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि हाम्रो कुनै पनि रेकर्ड राख्नलाई, फाइदा भयो, घाटा भयो, के चाहिँ भयो भनेर रेकर्ड राख्नका लागि एउटा बनाइन्छ भने त्यसलाई के भन्छ त? इन्कम स्टेटमेन्ट भनेर भनिन्छ, हो कि होइन? कतिजना छ यहाँ? ल, इन्कम स्टेटमेन्ट भनेको हाम्रो कम्पनीले चाहिँ कति चाहिँ नाफा कमायो, कति चाहिँ घाटा कमायो भन्ने कुराहरू, घाटा भयो भन्ने कुराहरू देखाउँछ भने त्यसलाई फाइनेन्सियल स्टेटमेन्टलाई इन्कम स्टेटमेन्ट भनेर भनिने हो। इन्कम लेख, Income statement is a financial statement that shows a company, कम्पनीले देखाउनु पर्ने चिज हो। कम्पनीको के हो त? रेभिन्यू कति भयो, एक्सपेन्सेस कति भयो, कति आम्दानी भयो, कति खर्च भयो एन्ड कति फाइदा भयो अर कति घाटा भयो भन्ने कुरा है त। Over a specific period. Specific period भनेको चाहिँ कस्तो पिरियड त? महिनाको महिनाको देखाउन सकिन्छ हो, अनि त्यसपछि क्वार्टरली देखाउन सकिन्छ अथवा इयरली देखाउन सकिन्छ है, इयरली देखाउन सकिन्छ। फर इक्जाम्पल चाहिँ एबिसी कम्पनीको फर इक्जाम्पल चाहिँ, फर इक्जाम्पल गजबको ट्युसन सेन्टर कम्पनीमा चाहिँ के भएछ त भन्दाखेरि हाम्रो कम्पनीको चाहिँ रेभिन्यू 10 लाख भएको, त्यसमा चाहिँ एक्सपेन्सेस खर्च चाहिँ हाम्रो कम्पनीबाट चाहिँ 2 लाखको भयो भने अब देखाइने नेट प्रफिट भनेको चाहिँ, नेट प्रफिट अथवा ग्रस प्रफिट भनेको चाहिँ हाम्रो कम्पनीबाट चाहिँ 8 लाख देखाउँछ भने यसलाई चाहिँ के भन्छ त? इन्कम स्टेटमेन्ट भनेर भनिन्छ है। यसलाई चाहिँ के भन्छ त? इन्कम स्टेटमेन्ट भनेर भनिन्छ। के के देखाउनेले इन्कम स्टेटमेन्ट भन्दो रहेछ? कति कमाइ भयो, कति घाटा भयो, कति खर्च भयो, फाइदा कति भयो, एउटा कुनै पनि स्पेसिफिक पिरियडमा चाहिँ एउटा फाइनेन्सियल स्टेटमेन्ट कम्पनीले सो गर्छ भने त्यसलाई चाहिँ इन्कम स्टेटमेन्ट भनेर भनिन्छ। यो चाहिँ महिनाको पनि देखाउँछ, 4-4 महिनाको पनि देखाउँछ, एक एक वर्षको पनि देखाउन सकिन्छ। अब क्वेसन नम्बर 3 पछि क्वेसन नम्बर 4 मा state any two important of cost accounting रे। कस्ट एकाउन्टिङको फाइदाहरू के के हो फाइनेन्सियल स्टेटमेन्ट रेकर्ड राख्नलाई, हो कि होइन? क्वेसन नम्बर 4 मा important of cost accounting पोइन्टमा लेख्नु पर्यो है। इम्पोर्टेन्ट अफ के एकाउन्टिङ रे? Cost accounting. ल, कस्ट एकाउन्टिङको इम्पोर्टेन्स के के हो त भन्दाखेरि यो किन बनाउँछ त पहिला सुरुमा भन्ने कुरामा ध्यान दिनु पर्यो। एक नम्बरमा यसले चाहिँ कस्ट कन्ट्रोललाई हेल्प गर्छ। It helps in cost control, कस्टलाई control गर्ने पनि सहयोग गर्छ। यसलाई थोरै थोरै डिस्क्राइब गरिदिउँ त। It identifies unnecessary expenses and reduce wastage. ल, यसले चाहिँ के गर्दो रहेछ त? कस्ट कन्ट्रोल गर्दो रहेछ, जहाँ चाहिँ अन्नेसेसरी खर्चहरूलाई चाहिँ घटाउँदो रहेछ है, वेस्टेजहरूलाई चाहिँ कम गराउँदो रहेछ कस्ट एकाउन्टिङले। अर्को दुई नम्बरमा, दुई नम्बर दुईवटा लेख्नु पर्यो है। Assist in decision making, it helps in decision making भनेर लेख्दा नि भयो है। डिसिजन मेकिङ गर्नको लागि चाहिँ के गर्दो रहेछ त? हेल्प गर्दो रहेछ। किन त भन्दाखेरि it provides data to set price, Prices and plan deductions and improvement. Improvement. ल, यसले चाहिँ के गर्दो रहेछ त? डिसिजन्स लिनका लागि पनि प्राइसहरू सेटअप गरिदिँदो रहेछ, अनि मात्रै हामीलाई डिसिजन लिनलाई सजिलो हुँदो रहेछ भनेर लेख्ने क्वेसन नम्बर 5मा। अब क्वेसन नम्बर देखि त रहेछ नि सबले है। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5ले के भनेको छ भन्दाखेरि मिनिङ अफ भेरिएबल कस्ट। अब भेरिएबल कस्ट भनेको के हो त भन्दाखेरि भेरिएबल कस्ट भनेको हामीले पहिला नै पढिसकेको कुराहरू हो। भेरिएबल कस्ट भनेको यस्तो कस्ट जहाँ चाहिँ तिमीहरूको चाहिँ खर्चहरू प्रडक्सन्स बढ्दा घट्दा प्राइसलाई चाहिँ असर पार्नेलाई चाहिँ भेरिएबल कस्ट भनेर भनिन्छ। नेपालीमा भन्नु सर, नेपालीमा पनि भन्नु, इङ्ग्लिस मात्रमा नलेख्नु। नेपालीमा चाहिँ भनेको कुराहरू चाहिँ त्यहाँ माथि मैले लेखिदिएको छ, राखिदिएको छ, त्यो पढ्नु होला है। अब त्यही कुराहरूलाई नेपालीमा त बोलिरहेको छु, त्यही कुराहरू चाहिँ तिमीहरूले नेपालीमा लेख्ने हो। म आफैले नेपालीमा पनि लेखिदिनु पर्ने हो र नेपालीबाट पनि लेखिदिनु पर्ने हो। खोइ कहाँ गयो त हाम्रो स्टुडेन्टहरू छैन त। क्लास गराउने टाइममा तिमीहरू आएको छैनौ है, पछि गएर चाहिँ क्लास भएन यताउता हेनतेन भन्नु पाइँदैन ल। राष्ट्रिय परीक्षा बोर्डद्वारा पूर्ण निर्धारित परीक्षा तालिका अनुसार मिति 2082 साल भदौ 28 29 गते सञ्चालन हुने कक्षा 12 को मौका पूरक परीक्षा देशमा विकसित विशेष परिस्थितिका कारण अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गरेको छ। त्यही भएर नआएको हो कि यो। स्थगित परीक्षाको संशोधित परीक्षा तालिका कम्तीमा 7 दिनको समयमा दिई परीक्षा प्रकाशन गरिने व्यवहार सम्बन्धित सबैलाई जानकारी गराउनुहोस्। परीक्षा नियन्त्रण 2022 साल 5 महिना 25 गते राष्ट्रिय परीक्षा बोर्ड। के क्लास हुँदैन? ए ऊ आउँछ कि होइन के है? इक्जाम हुँदैन कि? मेरो प्रिय स्टुडेन्टहरू, तिमीहरू क्लास छिटोभन्दा छिटो जोइन गरिहाल न है। म यहाँ पढाइरहेको छु, दिनभरि पढाउँछु भनेर बाचा गरेर आएको, तिमीहरू नै आउँदैन। हेर त जम्मा 13-14 जना छ, त्यही पनि तिमीहरू कोही पनि होइन। यो बाहिरको सबै हामीसँग पेमेन्ट नगरिकन बसेको स्टुडेन्टहरू मात्रै हुनुहुन्छ। डियर कक्षा 12 को एनजी एकाउन्टको स्टुडेन्टहरू, हाम्रो एनडी गुरुको स्टुडेन्टहरू, गजबको ट्युसन सेन्टरमा चाहिँ पढाइ भइरहेको छ। चाँडोभन्दा चाँडो चाहिँ क्लास जोइन गर्नु होला है। खै त खोइ त खोइ त खोइ त आएको ल ल नेपालीबाट पनि भनिदिन्छु है तेरि। मिनिङ अफ भेरिएबल कस्ट ल लेख स्टुडेन्टहरू, meaning of variable cost, variable cost यहाँ भएको स्टुडेन्टले त भनेको मान्नु पऱ्यो नि, अरू नआउनेलाई होइन। Meaning of variable cost, variable cost भनेको के हो? नेपाली इङ्ग्लिस दुवैबाट लेखिदिन्छु। ल भेरिएबल कस्ट लेख है त।
भेरिएबल कस्टलाई परिवर्तनशील लागत भन्छ है त। मैले पहिले नेपाली इङ्ग्लिसमा लेखेँ। Variable cost is the cost that change in direct proportions to the level of production or sales. Production र सेल्सलाई चाहिँ डाइरेक्टली रूपमा चाहिँ चेन्ज गराउने भनेको चाहिँ भेरिएबल कस्टले चेन्ज गराउँछ, ठिक छ। अब यही कुरा चाहिँ नेपालीबाट भन्नुपर्दाखेरि परिवर्तनशील लागत भन्छ है। परिवर्तनशील लागत भनेको उत्पादनमा वा बिक्रीको, उत्पादन वा बिक्रीको स्तर, उत्पादन वा बिक्रीको स्तर अनुसार उत्पादन अथवा बिक्री अनुसार सिधै बढ्ने वा घट्ने लागत हो। फर इक्जाम्पल सहित लेख। एउटा भनेको र मेटेरियल कस्टलाई चाहिँ कच्चा पदार्थको खर्च भनेर भनिन्छ। अर्को भनेको चाहिँ डाइरेक्ट लेबर कस्ट, यसलाई चाहिँ प्रत्यक्ष श्रम खर्च भनेर भनिन्छ, ठिक छ। यो भनेको मतलब हामीले प्रडक्सन बढायो भने अथवा घटायो भने चाहिँ डाइरेक्टली रूपमा चाहिँ असर गर्नेलाई चाहिँ के भन्छ त? Variable cost is that cost that change the direct proportions, directly रूपमा चाहिँ चेन्ज हुने के केमा भन्दाखेरि लेभल अफ प्रडक्सन जति बढ्यो, जति प्रडक्सन गर्यो त्यति नै सेल्स हुने है। उत्पादन अथवा बिक्रीको स्तरमा सिधै बढ्ने अथवा घट्ने लागत चाहिँ यो हो। जस्तै र मेटेरियल कस्ट, र मेटेरियल कच्चा पदार्थमा खर्च हुने, डाइरेक्ट लेबर कस्टहरूमा, यसलाई चाहिँ भेरिएबल कस्ट भनेर भनिन्छ, ठिक छ। भेरिएबल कस्ट भनेर भनिन्छ। अब स्टुडेन्ट चाहिँ good afternoon, good afternoon. Exam date सरेको भनेर आएको छ नोटिस है। अब त्यो के हुन्छ, त्यही भएर तिमीहरू यहाँ कोही पनि पढिरहेको छैनौ। यो क्लास मैले इन्ड गर्नुपर्ने हुन्छ, अलिकति पढौँ अनि त्यसपछि इन्ड गरौँला है। त्यसपछि चाहिँ average method, brief about simple average method. Simple average method भनेको के हो भनेर क्वेसन नम्बर 6 ले सोधेको छ। क्वेसन नम्बर 6 मैले मात्रै पढाउँछु भनेर हुँदैन, स्टुडेन्टहरू पनि पढ्न बस्नु पर्यो है। Question number 6। ल, सिम्पल एभरेज मेथड भनेको के हो त भन्दाखेरि it is a method used in inventory valuation where the average rate is calculated by dividing the total cost, total of unit prices by the number of प्राइस। फर्मुला चाहिँ के हो त? फर्मुला चाहिँ सिम्पल एभरेज प्राइसको फर्मुला लेख त, sum of unit price, weightage average हो कि यो सिम्पल भनेको, अथवा नम्बर अफ प्राइस। ल, युनिटको प्राइस र नम्बर अफ प्राइस। पढौँ पढौँ त भनेको खोइ त स्टुडेन्ट अब एकजना बाँकी छ, एकजना स्टुडेन्ट बाँकी छ, त्यो पनि मै हो क्या अरे। यति नै गरौँ है। अब होइन, म एउटा थ्योरी त गराइदिन्छु अझै। डाइरेक्ट लेबर भनेको के हो भनेको छ। Direct labour, meaning of direct labour होइन, meaning of direct labour, question number 7, question number 7, meaning of direct labour. ल, डाइरेक्ट जोड्यो भने प्राइम कस्ट आउँदैन होइन। Direct labor is the work done by employees who are directly involved in the production of goods or services. Production of goods and services चाहिँ डाइरेक्टली जुनमा काम गरेछ त्यसमा चाहिँ डाइरेक्टली पैसा दिन्छ भने चाहिँ त्यसलाई चाहिँ डाइरेक्ट लेबर भनेर भनिन्छ। क्वेसन नम्बर 8मा के सोध्यो त? क्वेसन नम्बर 8मा हेरौँ है त। म छु सर, म छु त। ए तिमी छौ? कतिजना छौ हेर त, दुईजना छ। इक्जाम के हुने भयो? इक्जाम नहुने नै भयो भन्छन् खै, अझै एनइबी रिजल्ट थियो भन्छ, फेरि एनइबीको नोटिस त्यस्तो आयो भन्छ। अब एउटा गरिहालौँ है। के छ क्वेसन भन्दाखेरि, mention any two merit of computer system in accounting. Computer system in accounting है त। मेरिट भनेको के हो? फाइदा। फाइदा के के फाइदा छ? लु भन त, के के फाइदा होला कम्प्युटर सिस्टम एकाउन्टमा जोड्यो भने? Two merits of computer system in accounting. मेरो देश डुब्नै लाग्यो किनार। कम्प्युटर सिस्टम इन एकाउन्टिङ हार के के छ त भन्दाखेरि कम्प्युटर सिस्टम एकाउन्टमा चाहिँ कम्प्युटर सिस्टम हाल्यो भने के हुन्छ त? स्पिड हुन्छ है, चाँडो चाँडो चल्छ। स्पिड एन्ड एक्युरेसी बढ्ने भयो, फास्ट हुने भयो, सेक्युरिटी हुने भयो, एक्युरेसी बढ्ने भयो है, स्पिड एन्ड एक्युरेसी बढ्ने भयो, इजी हुने भयो, इजी डाटा स्टोर, डाटाहरू के हो इजी हुने भयो, अनि प्रोटेक्ट प्राइभेसी पनि हुने भयो। ल यस्तै यस्तै चाहिँ गर्नुपर्छ है। कतिजना छ? मल्टी स्टेप होइन, के अरे सोधिएको अघि क्वेसन सोधिँदाखेरि चाहिँ पुरै गरिदिनु, थ्योरीदेखि नै गरिदिनु भनेको भएर मैले यहाँदेखि गरिदिनु खोजेको हो। त्यही पनि स्टुडेन्टहरू अहिले जोइन त्यति भएकै छैन है। फेरि क्लास हुने जस्तो देखियो भने अनि त्यसपछि म जोइन गराउँछु। हेर त 46 मिनट लगभग 1 घन्टा नै मैले पढाएँ। 1 घन्टाको बेलामा कुरी यताउता गर्दाखेरि 1 घन्टा जति लाग्यो है। कोही पनि जोइन नभएको कारणले गर्दाखेरि चाहिँ मैले लाइभ इन्ड गरेँ। फेरि पनि आउँला है त। हस् त, धन्यवाद। पढ्नु होला है त सबै कुराहरू।